म पहिला एक्लो थिएँ, अब उहाँहरू आइसकेपछि एक्लो भएन म चाहिँ।
म एक्लो छैन, सबैजना फ्यामिली परिवार हो, कहाँ एक्लो हुन्छ।
एक्ज्याक्टली। उहाँ डायलग बोल्न कति वर्ष लाग्छ भन्ला फेरि है।
म सबैजनासँग मिल्छु जस्तो लाग्छ क्या मलाई।
भिडियो बनाउनु चाहिँ 4-5 लाखको कुरा आउँथ्यो। अनि who the hell gonna bell the cat भने जस्तै एउटा गीत गाउँदा मरेर 20,000 रुपियाँ दिन्छ, त्यो पनि खाममा 5,000 दिन्छ, 15,000 बाँकी हुन्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
सो भर्खरै मात्र एक्लो भएछु गीत सार्वजनिक भइसकेको छ र हामीसँग चाहिँ यति बेला चाहिँ विशेष गरी कला क्षेत्रको दुईजना इतिहास हुनुहुन्छ र अर्को एक कलाकार हुनुहुन्छ जो इतिहास बनाउने क्रममा पनि हुनुहुन्छ है। सर्वप्रथम त मेरो राइटबाट कुरा गर्ने हो भने शिव श्रेष्ठ सर हुनुहुन्छ, त्यसै गरी अनुषाजी हुनुहुन्छ, त्यसै गरी दीप श्रेष्ठ सर हुनुहुन्छ। फर्स्ट अफ अल त तिनैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you Sairam.
धन्यवाद, thank you.
हजुर, अब म यता शिव सरबाटै गइहालेँ है। इन्डस्ट्रीमा कहिले एक्लो भएको महसुस गर्नुभएको छ तपाईँले?
भएन
तपाईँ?
म?
एक्लै महसुस भएको छैन। राइट।
ओ साहित्य यताबाट आइहाल्छ।
तरिका यो हो नि त।
एकदमै एकदमै। जसरी स्टोरीमा जसरी पोर्ट्रे गरिएको छ एउटा स्टोरीलाई होइन, एउटा आफ्नो बच्चाको भविष्यको लागि पनि परिवारले हुन्छ नि बच्चालाई एउटा कम्पिटिसनको जमाना छ नि त अहिले त होइन, त्यो कम्पिटिसनको दबाब चाहिँ परिवारलाई पनि पर्छ, पेरेन्ट्सलाई पनि पर्छ, त्यसै गरी बच्चाहरूलाई पनि त परिरहेको हुन्छ नि त। त्यो कारणले गर्दा चाहिँ परिवार अहिले एकसाथ नभएको धेरै अवस्थाहरू पनि छ होइन। यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी निहालिरहनु भएको छ?
वास्तवमा अहिले हाम्रो भइरहेको त्यही हो। त्यसैले हामीले यसरी नै चाहिँ के गर्न खोजिरहेको छौँ भनेदेखि अब एउटा म्यासेज दिने कोसिस गरिरहेको छौँ हामीले, होइन, आफ्नो तरिकाले हामी गर्दैछौँ। यसमा सम्पूर्ण टिमहरू छन्। जुन हामीले आज जुन म्यासेज दिन खोजिरहेछौँ, सायद यो म्यासेज के होला कि छुला कि भन्ने कुरो लागिरहेछ मलाई पनि है। अब हेर्दै जाउँ।
हजुर, तपाईँलाई?
हजुर, क्वेसन फेरि।
हजुर, जसरी अहिले यो पेरेन्ट्सहरूले बच्चालाई बाहिर पठाउने या फिर हुन्छ नि यो सर्कमस्टान्सेसलाई कसरी लिनु भएको छ?
ए ओके। अबको चाहिँ नेपालै त्यही हो जस्तो लाग्छ, किनभने सबैजना तपाईँले एयरपोर्टमा पनि देख्न सक्नुहुन्छ, भिडियोजहरू कति धेरै भाइरल भएको छ है, सबैजना विदेशिनु भएको छ। त्यो चाहिँ हुनु चाहिँ हुँदैन, किनभने लास्टमा नेपालमा रहने भनेको बुढी आमा र बुढी के अरे बुढो बा मात्रै हो होइन। त्यही भएर सकेसम्म नेपालमै केही गरौँ भनेर त्यसको लागि यो बनाइएको भिडियो हो। तर यो सबैजना विदेश जानुभएको देख्दाखेरि चाहिँ अबको नेपाल चाहिँ के हो त, यस्तै हो जस्तो फिल हुन थाल्यो कि। त्यसको लागि चाहिँ अब मेन त अब राज्यले सोच्नुपर्ने कुरा हो है त्यो।
एक्ज्याक्टली।
सर, हजुरले कसरी निहाल्नु भएको छ? हजुर, विशेष गरी यसमा स्वर पनि दिनुभएको छ है, धेरै पछाडि सायद श्रोताहरूले हजुरलाई सुन्ने अवसर पनि पाउनु भइरहेको छ होइन।
यस्तो हो यो एक्चुअली के भने यो अहिले अनुले भने जस्तै कुरा हो। यो राज्यले असाध्यै व्यवस्था गरिएको सब्जेक्ट परेको जस्तो लाग्छ मलाई सङ्गीत र यो जति पनि सिनेमा फिल्महरू सिनेमाटोग्राफिङहरू। अब हाम्रो चेष्टा चाहिँ के हुन्छ भने हामी यहीँ बसौँ र आफ्नो नेपाल आफैले बनाऊँ भन्ने हाम्रो जुन चेष्टा छ, त्यो चेष्टाको पछि चाहिँ म त लागेको लागेको छु, किनभने मैले अहिलेसम्म विदेश जाने भन्ने कुरो मेरो सपनामा देखाएको छुइनँ। र अब यो चाहिँ अहिले सिचुएसनल जस्तै यहाँ बसेर मान्छेले के गर्ने त, खोइ कुनै सेक्टरमा पनि एउटा राम्रो ठाउँ अथवा त्यस्तो काम भनौँ न केही सरकारले अथवा राज्यले त्यस्तो केही पनि व्यवस्था गर्न सकेको छैन। उहाँहरू आफ्नै हिसाबमा हुनुहुन्छ, कुर्सीको चक्करमा लागेको लागेको हुनुहुन्छ होइन भने अब यो अहिले प्रब्लम चाहिँ त्यहाँबाट क्रिएट भएको। जब मान्छे आफ्नो बाल्यकालदेखि जब बिस्तारै जवान हुँदै जान्छ, उसले पढिरहेको हुन्छ, केही सिप लिइरहेको हुन्छ, केही गर्न चाहन्छ, गर्न जब यहाँ पाउँदैन तब पढ्छ थुप्रै, तर काम गर्नु बेग्लै खालको काम गर्न जानुपर्छ होइन, भाँडामा पनि जानुपर्छ, कहीँ प्लेट जोगाउनु जानुपर्छ। यो बाध्यताले भइरहेको कुरा हो। अब यस कुरालाई चाहिँ राज्यले चाहिँ एकदमै निहालेर बुझ्नुपर्ने र यसको केही निर्क्योल चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै अब दुईजना अग्रजहरूलाई नै म सोधिहाल्छु है, जस्तै कलाकारिता क्षेत्रमा त्यो बेलामा पनि त कम्पिटिसन त थियो नि त होइन, त्यो बेलामा पनि व्यस्तता थियो नि त होइन, आफ्नो पेरेन्ट्ससँग तपाईँहरू चाहिँ हुन्छ नि कसरी बस्नुभयो? किनभने अहिले त कामको व्यस्तताका कारण समय दिइँदैन भनेर एउटा हुन्छ नि सन्तानले भनिरहेको हुन्छ आफ्नो परिवारलाई होइन, त्यो बेलामा कसरी म्यानेज गर्नुभयो तपाईँहरू?
अब त्यो बेलाको कुरा कस्तो थियो भने अब तपाईँले भन्नु प्यारेन्ट्ससँग, हामी त प्यारेन्ट्ससँग लुकेर सिकेको म्युजिक हो।
प्यारेन्ट्सले त्यति नै बेला हामीलाई के भन्थ्यो भने यो सङ्गीत भन्ने कुरो यो मागी खाने काम नसिक, यो सङ्गीत यतातिर नजा त भन्नुहुन्थ्यो। म राम्रो स्टुडेन्ट थिएँ, म त पढ, डक्टर बन, यहाँ बन, उहाँ बन। त्यति बेला सबैको घरको चाहिँ मुलीमाउहरूको चाहिँ ख्वाबै डक्टर इन्जिनियर मात्रै भन्थ्यो। तर अब मेरो भाग्यले मलाई यसरी चाहिँ नि अब यसरी घुमायो कि म आखिर बाउले नगर जे भनेको थियो त्यही गर्नु पुगेँ। र अहिलेसम्म अब यहाँहरूलाई पनि बाध्य भयो कि दिप श्रेष्ठ सरको दुई शब्द भनेर
यो बाध्यता होइन, यो हाम्रो सौभाग्य हो तपाईँलाई सुन्न पाउनु।
होइन, तर त्यो बाध्यता चाहिँ बनायो, त्यो भन्नु खोजेको मात्र हो।
हजुर हजुर, पक्कै पनि। यो झगडाले गर्दा सृजना भएको सृजनाहरू सुन्ने अवसर पाइरहेको छ।
होइन, झगडाले मात्र होइन, यो कति अन्यलका कुरा, कति असन्तुष्टिका कुराहरूले गर्दाखेरि निस्केका उब्जेका गीतहरू छन्, जसलाई बेला बेला म गाउँछु, बेला बेला अरू कसैले गाउँछन्। यो क्रम चाहिँ हामीबाट जारी नै भइरहेको छ, तर पनि अझ निर्क्योल गर्न चाहिँ बाँकी छ। यो राज्यले गर्नुपर्छ, यो सधैँ यतिकै रहिरहनु चाहिँ राम्रो हो।
त्यो बेलाको सर्कमस्टान्स सुनौँ न तपाईँको तर्फबाट चाहिँ परिवारसँग।
अब मेरो त वास्तव भन्ने हो भनेदेखि यो कलाकार बन्छु भन्ने कुरो मैले सोचेको पनि थिएन, थाहा पनि थिएन। 81 म जीवन रेखादेखि आएँ। आउँदाखेरि नाम निकालियो नायकमा शिव सुन्दर श्रेष्ठ भनेर। खुसी भएर विराटनगर गएँ म मेरो बुवालाई। त्यसलाई गोर्खा पत्र बाइक थिएन, त्यसमा मेरो नाम आयो, मेरो सबै खुसी भयो। भन्ठाने म चाहिँ विराटनगर गएँ, नाइट बस चढेर बुवालाई ढोग्न गएँ। तर गजब कुरा के भने बुवालाई पनि विश्वास थिएन। ढोक्दै ढोक्दै बुवाले के भन्नु, ओए सुन त पख त हिरो कसरी भइस् भनेर सोध्नु मलाई है। खै बा मलाई पनि थाहा छैन, मलाई लियो भन्ने कुरा भयो। भने के हुन्छ भनेदेखि संसारमा तपाईँ हामीले यो कुनै पनि सोचेको हुँदैन यो बन्छु भनेर। दाइले भने जस्तै एउटै सोचेको हुन्छ त्यो बाबुआमाले डक्टर इन्जिनियर होइन भन्ने पाइलट, त्यसलाई त्यही चलन थियो। तर आज आएर एउटा कलाकार बन्ने मौका पाएँ। मलाई वास्तवमा म आफै बनाए पनि होइन, मलाई बनाइएको भन्छु म चाहिँ है। तर के छैन, भने तापनि आज मलाई पनि खुसी लागेको छ। कमसेकम आज मैले पनि कलाकारितामा आएर केही सिकेर सिकेको कुरा बाँड्न पाइरहेछु। हेरौँ कति बाँड्न सक्छु अब।
सो तपाईँलाई पनि सोधिहालौँ नि, जस्तै विशेष गरी साङ्गीतिक इतिहास हुनुहुन्छ होइन, अझ कलाकारिताको इतिहास हुनुहुन्छ होइन, काम गर्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ विशेष गरी कलाकारिता क्षेत्रमा हुन्छ नि आफू चलिरहँदाखेरि चाहिँ?
फर्स्टमा त अघि पनि भने मैले, I feel blessed होइन, यस्तो दिग्गज कलाकारहरूसँग काम गर्न पाउँदाखेरि। दिप सरसँग पहिला पनि मैले सहकार्य गर्ने पाइसकेको छु। सो एकदमै धेरै कुरा सिकिन्छ। फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ एकदमै धेरै कुरा सिकिन्छ के। अब शिव सरको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब he is very funny, मतलब एकदमै कोअपरेट गर्ने, एकदमै फ्रेन्डली। मलाई कस्तो त्यो डरै भएन क्या, मतलब के होला, के गर्ने, कस्तो गर्ने नै भन्ने नै भएन क्या। एकदमै एकदमै एकदम धेरै एक्सपिरियन्स, एकदम धेरै कुराहरू सिक्न पाइन्छ।
त्यो स्ट्रिक्टनेसको हिसाबले त दिप सर पनि एकदम स्ट्रिक्ट देखिनुहुन्छ, तर उहाँ पनि एकदमै जली हुनुहुन्छ है।
होइन, एकदमै एकदमै।
ओके, सो अहिलेको जस्तै अघि नै पनि हामीले भित्र प्रेस मिटमा पनि कुराकानी गरिरहेका थियौँ होइन, अब सङ्गीतलाई लिएर विशेष गरी चाहिँ सङ्गीत भनेको चाहिँ यस्तो कुरा हो, दुःख सुख रमाइलो जेमा पनि सङ्गीत सायद हुन्छ नि सबैले सुन्ने एउटा माध्यम पनि हो होइन। त्यो सङ्गीत अहिले अलिकति परिवर्तन पनि भइरहेको छ, हुन त धेरै ठाउँमा तपाईँले आवाज पनि उठाइरहनु भएको छ होइन, कुराहरू पनि गरिरहनु भएको छ होइन, तर यसमा चाहिँ हुन्छ नि परिवर्तनकै लागि चाहिँ कतिको हुन्छ नि तपाईँले त परिवर्तनशील साङ्गीतिक यात्रा चाहिँ क्षेत्र चाहिँ कतिको देखिरहनु भएको छ तपाईँले?
अब यस्तो, यसमा लागिपर्ने भाइहरू थुप्रै छन्, साथीहरू थुप्रै छन्, र यसलाई उहाँहरूले यत्तिकै कन्टिन्यू गरिराख्नु भयो भने मलाई लाग्छ कोही न कोही बिँडो थाम्ने मान्छे चाहिन्छ। किनभने अब हामी उत्तरार्धको मान्छे हौँ, हाम्रो कुन दिन हो भन्ने थाहा हुँदैन। त त्यस्तै कोही म पछि कोही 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 आओस्, तर चलिरहेको सङ्गीतको स्थिति कस्तो छ त्यो स्थिति नबिगारिकन यथावत अथवा त्योभन्दा अझ राम्रो गरेर चाहिँ सङ्गीतलाई अगाडि बढाइरहनु
उहाँहरूको ठाउँ त कसैले लिनै सक्दैन होइन, त्यो त हुनै सक्दैन।
त्यो हो। भने त्यसरी कन्टिन्यूमा गइबस्यो भने यो सङ्गीत के हुँदैन। जे जे जति अहिले जस्ता सङ्गीतहरू आए तापनि आत्तिनुपर्ने कुनै पनि किन यो त किन टाइमले दिएका कुराहरू हुन्। जति पनि सङ्गीतहरू आएको छ यो टाइमको एउटा सिग्नेचर हो यो, होइन। It will come and it may go also.
एकदमै कलाकारिता क्षेत्रमा चाहिँ जस्तै अब अभिनय क्षेत्रमा भनौँ न विशेष गरी के देख्नु भएको छ, के डिफ्रेन्स देख्नु भएको छ पहिलाको अभिनय र अहिलेको अभिनयमा?
अभियसली अब त्यो पहिला र अहिलेमा त धेरै फरक छ होइन। किनभनेदेखि त्यो हुनु पनि पर्छ।
यदि नभएको त्यही मात्र भएको भए त मोनोटोनस हुन्थ्यो। तर अहिले आउनुभएको भाइ बहिनीहरू जसरी अनुकै कुरा गरौँ होइन, र पहिला पहिलाको जुन हिरोइनहरूमा उहाँले पनि बहुत राम्रो गर्नुभयो, त्योभन्दा बढी उहाँहरूले गर्नुभएको छ अहिलेसम्म। यो दाइले भनेको छ यो चेन्ज चाहिँ आइरहन्छ र भइरहेछ, हुनु पनि पर्छ भन्छु म चाहिँ। त्यस्तै गरेर अब कलाकार एक से एक कलाकार छ हाम्रो नेपालमा अहिले होइन। त्यसले गर्दा हामी पुरा पुरा विश्वास लाग्छ कि हाम्रो कलाकार चाहिँ यो देशबाट कहिले हराउँदैन।
कलाकारिता गर्ने क्रममा पनि त अब तपाईँ पनि आफै पाकिस्तानमा पनि you're superstar होइन, तपाईँलाई सुपरस्टार भनेर एउटा ट्यागलाइन दिएको छ होइन, नेपालमा नगरेर पाकिस्तानमै मात्र पनि कलाकारिता गरौँ भन्ने सोच आयो कि आएन तपाईँ?
यसो छ, वास्तवमा म यहाँ तिनवटा फिल्म जीवनरेखा, बन्धु आकाश, कान्छी फिल्म खेलेपछि म पाकिस्तान गएको हुँ। मलाई गएको भन्दा उहाँहरूले मलाई लगाउनु भयो। यसमा हाम्रो फोटो कन्सर्नको बिएस थापा दाइले गर्नुभएको हो। त्यसपछि मैले कन्टिन्यू त्यहाँ काम गर्दा गर्दा मैले 27वटा फिल्म काम गर्ने मौका पाएँ पाकिस्तानमा। किन म विराटमा बस्ने भएकोले म उर्दू पनि बोल्थेँ, त्यसले मलाई फाइदा पनि भयो। तर पाकिस्तानमा मैले त्यहाँ काम गर्ने मौका पाउँदाखेरि सिक्ने मौका पाएँ अझ। अब हाम्रो नेपालमा त्यो टाइममा चाहिँ 3 वर्षमा 2 वर्षमा एउटा फिल्म बन्थ्यो, तर त्यहाँ मैले दिनमा 4-3वटा फिल्मको सुटिङ गर्नु पर्थ्यो। भनेपछि मेरो ट्रेनिङ स्कुल पनि भयो पाकिस्तान, र मैले काम गरेँ त्यहाँ। मलाई के लाग्यो भनेदेखि अतिथि देव भव पनि त्यहाँ देखेँ मैले। त्यहाँ वास्तवमा पाकिस्तानमा चाहिँ एउटा गजबको के छ भनेदेखि अतिथि देव भव गजबको छ त्यहाँ, मेहमान नवाजी भन्छ उहाँको उसमा है, त्यो मैले पाएँ। र मैले 27वटा मुभी गर्ने मौका पाएँ र मैले 5वटा एवार्ड पाएँ। मैले पाउनु भनेको नेपालले पाउनु हो।
एकदमै एकदम
त्यसपछि म त्यहाँबाट आइसकेपछि महाराज सरकारको दर्शन दिइबक्स्यो मलाई राजा वीरेन्द्रले। उहाँले भन्नुभएको कि अब तिमी पाकिस्तानमै बस्ने, नेपाल नआउने भने होइन सरकार, मलाई नेपालले सर्वश्रेष्ठ बनाएको हो, म आएर नेपालमा आएर सेवा गर्छु भन्दाखेरि उहाँ खुसी भइबक्स्यो। आएँ, गोर्खा दर्शन बाबु दिइबक्स्यो मलाई। भन्दाखेरि एउटा भनौँ न, त्यो टाइममा सबै मेरो दर्शकहरूले आज मलाई म शिवश्रेष्ठ बनाएको नि दर्शकहरूले, यहाँसम्म कि मैले बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्का, जापान सबै खेल्ने मैले मौका पाएँ। यो ठुलो कुरो। तर मैले के भन्छु भनेदेखि सिकेर आफू मात्रै खेल्नु ठुलो कुरो होइन, हामीले सिकेर अब आउने पिँढीलाई सिकाउनुपर्छ, सबभन्दा मोस्ट इम्पोर्टेन्ट त्यो भन्छु म चाहिँ। किनभने तर मलाई के लागेको छ भने सिकाउनु खोज्छु, तर मभन्दा दिग्गज दिग्गज कलाकार छ अहिले, म उहाँहरूसँगै सिकिरहेको छु अहिले, जस्तो अनुसँग।
हजुर,
सत्य कुरा होइन, सत्य कुरा अनु, यो तिमीहरूलाई के लाग्छ भनेदेखि यो हुन त उहाँहरूको पनि गलत छैन। उहाँले के भन्न चाहन्छु भने कि शिवश्रेष्ठ भनेको पुरानो कलाकार हो, उहाँ त गजब छ। तर उहाँलाई के थाहा, मलाई हरेक फिल्म नयाँ आउँदाखेरि जुन फिल्म आउँछ म चाहिँ आफ्नो नयाँ कलाकार जस्तो लाग्छ। किन भन्दाखेरि मैले त्यो गरेको जति पनि गरेँ यसमा मैले गर्न सक्छु कि सक्दिनँ, त्यसमा मलाई उहाँहरूले जुन किसिमले थाहा नहुने गरेर मलाई साथ दिनुहुन्छ, जस्तै दिप दाइले जुन आज एक्लो भएछु, मैले सोचेको पनि थिएन, किन मैले एक्टिङ मात्रै गरेर के अरे जुन उहाँको स्वर वास्तवमा फिल्ममा गायकले जुन गाएर हामीलाई जुन सजाउनुहुन्छ नि, सबभन्दा ठुलै त्यही हो। हामी जति बोले पनि तर गाउँदाखेरि के हुन्छ मान्छेले के भन्छ, तर उहाँलाई घाटा छ फेरि, हा शिवश्रेष्ठ कस्तो राम्रो गायो भन्छ, गाउनु त दिप दाइ हो नि होइन, यो होइन होइन घाटा भयो दाइ। किन भन्छ कि दाईहरू पछाडि बस्नुभयो, तर उहाँहरू महान मान्छे हो, उहाँहरू पछाडि बसेर पनि हामीलाई अगाडि बढाउनुहुन्छ।
पर्दा पछाडिको नायक भयो।
त्यसले म उहाँहरूलाई सँगै के दिन चाहन्छु भनेदेखि उहाँहरू भनेको माउन्ट एभरेस्ट हो, सत्य कुरा
यसरी कुरा सुनिरहँदाखेरि इतिहास, दुईजना इतिहासको बिचमा अझ अगाडि नै भन्नुभयो, दुईजना म बडीगार्ड बनेर बस्छु भन्नु चाहेको
होइन। हामी इतिहास, उहाँ महा इतिहास
म त स्पिचलेस भएको छु, मलाई कुनै शब्दै छैन।
होइन होइन, सत्य कुरा।
म यो सुनिराखौँ जस्तो मात्रै लाग्छ क्या मलाई। अब यसरी बोल्न पनि मैले अझै कति वर्ष लाग्छ होला क्या यसरी यो एक्सपिरियन्स गरेर बोल्नलाई। सो सुनिरहँ जस्तो लाग्छ यो।
यो तिमी यो नभन्नु यसरी, फेरि मलाई कति वर्ष लाग्छ भन्दा फेरि तिमीलाई फिल्ममा लिँदैन। ओहो
हुन्छ नि। अहिलेको युवा पुस्ताले या फिर अहिलेको जेनेरेसन या फिर अहिलेको प्रोजेक्ट गर्ने व्यक्तित्वहरूले चाहिँ कतिको खोज्ने गर्नुभएको छ
हामीले खोज्ने कि उहाँहरूले?
होइन, उहाँहरूले चाहिँ इतिहासलाई चाहिँ कतिको पल्टाउने गर्नुभएको छ, खोज्ने गर्नुभएको छ?
त्यो विधा विधाका मान्छेहरू छन्, विधा विधाका कुराहरू हो। मेरो विधाका मान्छे, मेरो खालको गीत सुन्ने गीत बजाउने मान्छेले मलाई पनि खोज्छ, मभन्दा अझ पुर्खालाई पनि खोज्छन् होइन। तर जो मेरो सङ्गीतसँग र मेरो गायकीसँग रुचि नै छैन उसले त हामीलाई खोज्ने कुरै आएन।
उसलाई पढ्नुपर्ने बाध्यता कतै पऱ्यो भने पढ्छ, होइन?
उहाँले हजुर उहाँले आफूलाई पनि खोज्दैन,
उनीहरूको आफ्नै कुरा हो त्यो, that's their problem.
ठिक छ।
जस्तै सङ्गीतको ट्रेन्ड अब पहिला जसरी त हामीले कुरा गरिरहेछौँ भने त्यो बेलामा तपाईँहरूले सृजना गरेका गीतहरू दर्शकहरूले सबैजनाले सुन्नुहुन्थ्यो। अहिले ट्रेन्ड चेन्ज भइरहेका छन् त होइन, अहिले सबैको जनरा फरक छ, म्युजिक सुन्ने म्युजिक टेस्ट नै फरक भइरहेछ होइन। त्यो कारणले गर्दा चाहिँ हाम्रो जुन साङ्गीतिक इतिहासहरू पनि छ होइन, साङ्गीतिक जुन हाम्रो आफ्नो परिचय छ नि त सङ्गीतको होइन, त्यो काहीँ न काहीँ हुन्छ नि लोप भइरहेको, काहीँ न काहीँ हराएको अनुभूति हुन्छ तपाईँलाई?
त्यस्तो हुनु हुनु चाहिँ लाग्छ मलाई, हुनु हुनु खोजेको लाग्छ, तर त्यो मौलिकता चाहिँ मलाई जहाँसम्म लाग्छ हराउँदैन। त्यो मौलिकता हामीसँग छ, हाम्रो एकदमै पर्खाल जस्तो भएर बसेको छ त्यो मौलिकता।
ओके, सो फिल्मको कुरा पनि गरौँ न होइन। पहिला पहिला अब चट्ट दौरा सुरुवाल ढाका टोपी लगाएर अभिनय पनि गरेको हामीले देखेका छौँ होइन, वेस्टर्न लुगाहरू लगाएर पनि अभिनय गरेको देखेको छौँ। तर आजभोलि चाहिँ गीतमै मात्र पनि सीमित भइरहेका छन् नि त कति कुराहरू, आफ्नै लुगाहरू संस्कृतिहरू पनि होइन। त्यो चाहिँ कतिको फिल्म क्षेत्रले चाहिँ अपनाउन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त तपाईँको कथा अनुसार हुनुपर्छ, कथा अनुसार भइरहेछ, ठिक छ। यसमा हामी कमेन्ट गर्नु हुँदैन, त्यो त कथा अनुसार त हुनै पऱ्यो नि होइन, मलाई त्यस्तो लाग्छ।
कमेन्ट गर्नु। ओके, तपाईँले चाहिँ अब हुन्छ नि पहिला हामीले त अब नेपाली फिल्महरू धेरै नै हेरेरै हुर्केका हौँ होइन। अब फिल्म क्षेत्रमा आइसके पछाडि हुन्छ नि कस्तो खालको नायिका बन्छु या फिर हुन्छ नि कस्तो खालको अभिनयमा उत्रिन्छु र अब किनभने अहिलेको त अलिकति ट्रेन्ड पनि फरक छ, डिरेक्टर वाइज पनि फिल्मसहरूमा हुन्छ नि उहाँहरूले अर्कै खालको पहिलाको भन्दा अलिकति डिफ्रेन्ट खालको स्क्रिप्टमै हामी काम गरिरहेका हुन्छौँ होइन। डिफ्रेन्स भेटाउनु भएको छ तपाईँ आफै कलाकार भएर काम गरिरहँदाखेरि?
पहिला सुरु त अब म बन्छु भन्ने चाहिँ एउटा राम्रो कलाकार बन्छु भन्ने भयो है, सधैँ नै त्यही नै हुन्छ मलाई। अब आफ्नो साइडबाट 100% दिन्छु भन्ने त जसलाई पनि हुन्छ, मैले दिइरहेको पनि हुन्छु होइन। अब त्यो जज गर्ने त अरूको कुरा हो होइन। सो मैले जति पनि काम पाएँ, म आफू खुसी भएँ र मैले काम गरेको देखेर उहाँहरू पनि खुसी हुनुभयो। सो अगाडि पनि म एउटा राम्रो कलाकारै बनिरहन्छु र बन्छु, हुन्छु भन्ने नै लाग्छ मलाई।
सो अहिले अब हामी एक्लो भएछुमै पनि छौँ होइन, विशेष गरी एक्लो भएछुमैबाट पनि कुरा गरौँ होइन। सो अहिले त किनभने एकदमै हुन्छ नि टिम बनाएर काम गरिरहनु भएको छ कि जसको चाहिँ टिम हुन्छ, एउटा ग्रुप हुन्छ होइन, उहाँहरू चाहिँ अलिकति हुन्छ नि सक्सेसको बाटोमा पनि हुनुहुन्छ होइन। पहिला यसरी टिम वर्क कतिको हुन्थ्यो होइन, एउटै समूहमा मात्र काम हुन्थ्यो कि डिफ्रेन्ट डिफ्रेन्ट समूहमा गएर पनि काम हुन्थ्यो होइन? किनकि अहिले एकजनाले एउटा टिम समातिसकेपछि त्यही टिममा धेरै वर्षसम्म काम भइरहेछ क्या। पहिला त्यो ट्रेन्ड थियो कि थिएन सर?
अब हाम्रो पालामा, अब म यहाँबाट कुरा गर्छु, हाम्रो पालामा गीत सुनिन्थ्यो, अब अहिलेको पालामा गीत हेरिन्छ। त्यति बेला सुन्ने मात्र काम हुन्थ्यो र सुनेरै हामी सुनेर सुनाएर र त्यो सुनेको आधारमा छानेर हामीलाई गायक बनाएका हौँ। अब अहिले चाहिँ म सक्दिनँ, किन सक्दिनँ भने त्यो यो जुन भिडियो बनाउनु भन्ने कुरा छ नि, अहिले टु सम एक्सटेन्ट बरु अहिले आएर अलिकति यो अलिकति सजिलो भएको छ जस्तो लाग्छ। न त बिचमा एकपटक त त्यो पैसा त अब ठुलै पैसा हो, अनि यस्ता यसरी यसरी चाहिँ हामीले चाहिँ जिन्दगी गुजारेर माथिसम्म आएको होइन। त्यस कारण अब त्यो खालि के भने यो हिन्दी मुभिजले गर्दाखेरि हाम्रो म्युजिकलाई भिडियो पनि गर्नुपर्छ भन्ने यो बाध्यता भयो। तर यहाँनिर एउटा चलचित्रको एउटा चाहिँ डिरेक्टरहरूको एउटा ठुलो गल्ती मैले सुरुदेखि महसुस गरेको के छ भने, सुरुदेखि नै गीत चाहिँ दुःखदेखि नै सुरु हुनुपर्छ। संसारमै सङ्गीत दुखान्तबाट, वियोगान्तबाट सुरु भएको छ र हाम्रो नेपाल मात्रै एउटा यस्तो देश हो कि जहाँ जहिले पनि नाच्नु मात्रै पर्छ। अनि किन नाच्नुपर्छ? बसरी वेदना बोकेर किन नाच्नु? पिर छ भने पिर पनि भन्नु नि, भन्नु चाहिँ मेरो विचार हो। र त्यसरी त्यसरी जब मिस हुँदै आयो, त्यो मिस हुँदै आएपछि अहिले भिडियोको चलन चल्यो। होइन भने इन्डियामा भिडियोको चलन छैन। इन्डियामा भिडियो चलन गर्दाखेरि त्यसको त फरक त्यो ढाँचाको आउँछ। इन्डियामा सुरुदेखि नै सिनेमामै जुन गीत बज्थ्यो त्यो गीतै यति प्याथेटिक गीत हुन्थ्यो कि त्यो गीत सिनेमा हेर्दा नै हामी कुवा कुवा रोएर बाहिर निस्किन्थ्यौँ। त्यो जुन उहाँहरूले जुन एउटा चाहिँ नि दुईवटा सँगसँगै ल्याउनु भयो नि, त्यसले गर्दाखेरि उहाँहरूको इन्डियन म्युजिक अझै पनि हामी एउटा म्युजिकको प्रिल्युड बज्ने बित्तिकै यो गीत हो भनेर भन्न सक्छौँ, त्यसपछि इन्टरल्युड यो भन्न सक्छौँ, सुर नलागे पनि त्यही गाउने कोसिस गर्छौँ। त्यो ट्रेन्ड चाहिँ नेपालमा बस्दै बसेन, बसाउँदै बसेन। यो चाहिँ हामी जम्प अप गर्ने क्या, हाम्रो एकदम अब यो जम्प गर्ने बानी एकदमै नराम्रो छ नेपालीहरूको। व्यापार गरे पनि अहिले कुखुराको व्यापार चल्छ भने सबले आफ्नो घरको सबै बन्द गरेर कुखुरै कुखुरा बेच्न थाल्छ। ए कुखुरा त आइसक्रिम हुन्छ, आइसक्रिमतिर लाग्छ। त्यही हुँदा हुँदै अहिले हामीसँग सिडी पनि छैन, कस्याच पनि छैन, जबकि अरू देशमा हामी त्यो सबै चिज पाउँछौँ होइन। अब यी यस्तो छ। अब यसलाई कसरी कहाँबाट यसलाई परिष्कृत गर्ने हो, कसरी गर्ने हो, फेरि म त अन्यलमा छु। यो मेरो दिमागको चाहिँ नम्स पुरै खान्छ अनि सोच्दिनँ यतातिर, आफ्नो काम सिर्जना गर्ने हो, सिर्जना गर्छु, गाउँछु बस।
ओके, सो तपाईँले चाहिँ के देख्नु भएको छ टिमवर्कको हिसाबले चाहिँ?
अब टिमवर्क पहिला पनि थियो, अहिले पनि छ, भइरहेछ है। म एउटै भन्न चाहन्छु कि फिल्म भनेको चिज आफूलाई होइन कि दर्शकलाई बनाउनुपर्छ। त्यो दर्शकलाई गर्दाखेरि के हुन्छ, मान्छेले के गर्छ अहिले मोस्टली फिल्महरू चाहिँ आफूलाई बनाइरहेछ मान्छेहरूले है। अनि तर म उहाँलाई दोष दिन्न, एक दिन उहाँहरूको पनि दिमाग खुल्छ र उहाँले अब दर्शकलाई बनाउनुहुन्छ, त्यो दिन आउँछ। केही छैन, हामी कुर्नुपर्छ होइन, कुर्नुपर्छ। अब हेर्दै जाउँ।
सो अनुषाजीले चाहिँ कस्तो टिम भेटाइरहनु भएको छ त फिल्म क्षेत्रमा, विशेष गरी टिम छ या छैन तपाईँको?
टिम त अभियसली चाहिन्छ नि होइन, यहाँ पनि टिम हुनुहुन्छ नि। सो सानो काम गरोस्, ठुलो काम गरोस्, फिल्म बनाओस्, म्युजिक भिडियो बनाओस्, जेमा पनि टिम अप त हुनैपर्छ होइन। So team is very very important for me.
Yes,
र मैले जति पनि काम गरेँ, मैले कसैलाई पनि खोट लाउने त्यस्तो केही पनि छैन। मैले I think so एकदम राम्रो team।
Thank you so much तपाईँहरूको टाइम र प्रेजेन्सको लागि होइन, र तपाईँहरूलाई एक्लो भएछुको लागि पनि धेरै धेरै शुभकामना छ होइन।
thank you.
अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ म यता दीप सरबाट?
दर्शकहरूलाई अब के भन्ने, अब नाना थरीका गीत छन् होइन, जनर थुप्रै छ, हामी यस्तै गीत गाउँछौँ, यसो समय पायो भने यस्तो गीतलाई पनि सुनिदिनु होला भन्छु। अब के भन्नु।
Thank you so much. Sir के भन्न चाहनुहुन्छ? उहाँ पहिला अग्रजबाटै जाऊँ भनेर।
म सबभन्दा कान्छु,
हजुर
भिडियो एकदम राम्रो बनेको छ, यहाँहरूले हेरिदिनु होला, चाँडै नै आउँदैछ। सो यस त्यही नै भन्न चाहन्छु।
सर, अब कान्छु।
एक्लो भएको छु। अब तपाईँहरूले हेरिदिएपछि म एक्लो हुन्न, प्लिज। बहुत राम्रो छ, उहाँहरूको ठुलो योगदान छ ममाथि र हाम्रो प्रड्युसर टिमहरू, डाइरेक्टर टिमहरू, हाम्रो सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। किन भनेदेखि उहाँले हामीलाई एक्लो हुन दिनु भएन है। वास्तवमा आफ्नो अब त एक्लै हुन्छ, तर यो गानाको जुन एक्लो भएछु म छ जुन छ यसमा वास्तवमा हेर्ने बित्तिकै मलाई के लाग्छ भनेदेखि हामी एक्लो छैनौँ।
Thank you.
Thank you.